नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। बजार साइडवेजमा छ। निरन्तर रूपमा साइडवेजलाई निरन्तरता दिँदै गर्दा आजको बजारले 2757को बिन्दुमा आएर टेको लागेको छ भने 5 अर्बको मात्रै सेयर खरिद बिक्री भएको छ। बजारमा एकाएक समग्र रूपमा वातावरण लगानी मैत्री बन्दैछ र लगानीकर्ताहरू बजारमा आकर्षित हुनुपर्ने अवस्था हो, सिजन हो भन्दै गर्दाखेरि बजार सुस्ताएको छ भने कारोबार रकम पनि घटेको छ। लगानीकर्ताहरू बजारमा लगानी गर्नबाट त्रसित भइरहेको स्थिति छ। यस्तो अवस्था किन भएको छ त, बजारले के खोजिरहेको छ त भन्ने कुराहरू चाहिँ लगानीकर्ताहरूको चासोको विषय बनिरहेको छ। यसै विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्ने क्रममा आज हामी सेयर बजारलाई नै राम्रोसित नजिकबाट निहालिरहनुभएका लगानीकर्ता राधाकृष्ण गिरीसँग कुराकानी गर्दैछौँ। उहाँले समग्र बजारलाई कसरी हेर्नुभएको छ र अहिलेको बजारको समस्याहरू के कस्ता छन् र के कुराहरू चाहिँ सुधार भयो भने साँच्चीकै बजार चाहिँ पारदर्शी रूपमा कारोबार हुन सक्ने र हुने वातावरणहरू सिर्जना बन्ने छन् त भन्ने कुरामा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। त्यसै गरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्नको अन्तिम नतिजा पनि आजका हाम्रा अतिथिको हातबाट सार्वजनिक गर्नेछौँ। को कसले विजेता हुनुभएको छ र के हो त सही जवाब भन्ने कुराको पनि त्यहीँबाट नै हामीले सार्वजनिक गर्नेछौँ। अब लागौँ सेयर डिस्कसनतर्फ। सरलाई स्वागत छ कार्यक्रममा।
हस्, thank you.
Sir, समग्र अहिलेको बजारलाई कसरी हेर्नुभएको छ? के छ, अलिकति सुस्ताए जस्तो महसुस गरिरहेछन् लगानीकर्ताहरूले?
होइन, समग्रमा अवसरै लगानीकर्तालाई मुख्य रूपमा लगानीको अवसरै खोज्ने हो, नाफाको अवसर खोज्ने हो। नाफा हुन्छ जस्तो लाग्दाखेरि मान्छेहरू अलिकति बढी आकर्षित हुने हो, नाफा नहोला जस्तो लाग्दाखेरि अलिकति पर्ख हेरको रणनीतिमै हुनुहुन्छ।
भनेपछि अहिले नाफा चाहिँ किन देख्नु भएको छैन? अब समग्रमा माहौलहरू सकारात्मक बन्यो भनेर उत्साहित भएको अवस्था छ। गभर्नरको नियुक्तिले बजारका लगानीकर्ताहरू उत्साहित छन्, नीतिगत रूपमा सुधार भएको छ, तरलता छ, ब्याजदर घटेको छ। अब चाहिँ अप्ठ्यारो र बजारबाट कमाइँदैन भन्ने कुरा चाहिँ केले चाहिँ यस्तो?
बजारबाट पछिल्लो समय चाहिँ धेरै लगानीकर्ताहरू चाहिँ हजुरको इन्भेस्टर भन्दा पनि ट्रेडर भए। ट्रेडर भइसकेपछि कस्तो भयो भने उहाँहरूलाई तत्कालको लागि अब तत्काल नाफा हुने चाहियो। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ फेरि हाम्रो चाहिँ बजार चाहिँ वान वे बजार भयो क्या। हजुरको उकालो लाग्दा मात्रै नाफा कमाउने भन्ने कुरा भयो। यो बिचमा लगानीकर्ताहरूलाई पछि प्रवेश गर्नुभएको लगानीकर्ताहरू चाहिँ घट्दाखेरि चाहिँ आफू जान्छ भन्ने कुरा बुझ्नको लागि चाहिँ यो तिन चारवटा घटनाक्रमहरू भनौँ न, यो 3-4 महिनादेखिका कुराहरूले गर्दाखेरि चाहिँ बुझ्नलाई प्रेरित गर्यो। त्यस भएको कारणले गर्दाखेरि बढ्दा मात्रै हाम्रो मार्केट चलिरहेछ, वान वे मार्केट भएको, वान वे मार्केटको असर हो यो।
वान वे मार्केटकै असर हो भनेपछि अरू कुराले चाहिँ बजारलाई प्रभाव
हाम्रो तलतिर झर्दा पनि मार्केटमा पैसा कमाइन्थ्यो भने चाहिँ आजको यो भोल्युम चाहिँ अलिक माथि नै हुन्थ्यो। टु वे मार्केट भनौँ न, सर्ट सेल गर्नु पाउनु भएको भए।
हजुर, तर वान वेमा पनि कमाउने मौका छ, वान वेमा पनि अब घट्ने कारणहरू छैन भनेर भनिन्छ नि त।
अब तत्काल हाम्रो सबै कुराले यस्तो भयो। अब हाम्रो चाहिँ तिनवटा चारवटा सेक्टर मेजर गरी छ हाम्रोमा। एउटा ब्याङ्किङ भयो, अर्को इन्सुरेन्समा लाइफ र नन लाइफ भयो, अर्को चाहिँ हाइड्रो पावर सेक्टर, मुख्य रूपमा यिनै चारवटा भयो। अब अर्को प्रडक्सन सेक्टर र अदर सेक्टरहरू धेरै कम्पनीहरू छान्ने ठाउँ कम छ क्या त्यसमा चाहिँ। जस्तो म्यानुफ्याक्चरिङमा नि एकदम लिमिटेड भयो, अनि अर्को चाहिँ भनौँ अदर्समा जम्मा धेरै थोरै लगानीको भयो भनिसकेपछि अनि अदर्सको प्राइस एक किसिमले माथि नै भइरहेको कारणले गर्दा र त्यो जस्तो लाइफ नन लाइफहरू एकदम ब्याजदर एकदम तल आउँदाखेरि पनि मार्केटमा हाम्रो जुन एउटा मेजर पिल्लर लाइफ नन लाइफको पिल्लर चाहिँ रिपोर्ट चाहिँ राम्रो आएन, हामीले त्यो चाहिँ नोटिस गरिरहेको छैनौँ। त्यसमा पनि अब ब्याङ्किङ सेक्टरको ब्याङ्कहरूले क्रस लगानी गरेको अथवा ठुला लगानीकर्ताहरूले ऋण लिएर लगानी गरेको ठुलो पुँजी चाहिँ लाइफ नन लाइफ सेक्टरमा पनि छ क्या। हो, त्यसको त्यो पुँजी ब्लक भइदिँदाखेरि पनि मार्केटलाई, समग्र मार्केटलाई चाहिँ अलिकति त्यो त्यसमा अलिक चलायमान नहुँदाखेरि पनि त्यसको असर पनि देखिएको हो कि जस्तो लाग्छ मलाई।
फन्डामेन्टल्ली हेर्दाखेरि त विगतको भन्दा अलिकति सुधारात्मक देखिया छ कम्पनीहरूको विवरण पनि अहिले हेर्दा।
हो, ठ्याक्कै हजुर ठ्याक्कै ठाउँमा आउनुभयो। हाम्रो यो कोरोना पछिको डाइमेन्सन चाहिँ हामीले कस्तो भएको थियो भने राइट बोनस आउने, त्यस कारणले ब्याजदर तल हुँदाखेरि चाहिँ एकचोटि माथि जान्छ, बजार माथि जान्छ भन्ने कुरा। ब्याजदर तल हुँदाखेरि हाम्रो एउटा सेक्टरलाई चाहिँ हानिरहेछ नि त, हाम्रो नन लाइफ लाइफलाई त हानिरहेछ, त्यसमा पनि ठुलो पुँजी फसिरहेछ क्या।
हजुर।
अब त्यसले गर्दाखेरि ब्याजदर धेरै तल हुँदाखेरि अनि अर्को कुरा अब त्यतिखेर कोरोना अगाडि चाहिँ हाम्रो बजार कस्तो थियो भने हामीले ठ्याक्क ब्याजदर चाहिँ त्यहाँनिर त्यहीँ जोडेर हेरिरहेको छौँ। कोरोना अगाडि चाहिँ हाम्रो बजार कस्तो थियो भने हजुरको कम्पनीहरू बलिया थिए र कोरोना पछिको इफेक्ट बाँकी थियो, देखाएको थिएनौँ। त्यस कारणले हाम्रो बजार जस्तो ब्याङ्क लाइफ नन लाइफ पनि माथि थियो, जस्तो एनएलआइसी 3000, सियर इन्सुरेन्स 2800-2900 त्यो पुग्नलाई सपोर्ट गरेको थियो, अरू इन्सुरेन्सहरू पनि। अनि हजुरको ब्याङ्कहरूको पनि हिस्ट्री राम्रो थियो, त्यहाँबाट बोनसहरू दिन सक्ने क्षमतामा थिए।
हजुर।
अब भर्खर आइरहेछन्, ब्याङ्कहरू भर्खर राम्रो हुँदैछ होइन।
हजुर।
बिमाहरूको पनि अब अहिले यही ठाउँमा बसिरहँदाखेरि अब पोजिटिभै आउँछ होला, अब किनभने ब्याजदर अलिकति बढ्ने बित्तिकै बिमाहरूको राम्रो हुन्छ।
हजुर। अब ब्याज दरलाई मात्रै पनि उनीहरूको व्यवसाय त हो।
ब्याजदर मात्रै मुख्य कुरा हुँदैन, व्यवसायको हो यो, त्यहीँनिर ब्याजदर मात्रै मुख्य कुरा हुँदैन, ब्याजदर घट्दा मात्रै बजार बढ्दैन भन्ने कुरा चाहिँ यहाँबाट बुझ्नु पऱ्यो।
हजुर। तर ब्याजदर घट्दा इन्सुरेन्सको पैसा बजारमा आउँछ। अब इन्सुरेन्सहरूले लगानीका क्षेत्रहरू खोज्दै गर्दाखेरि बजारलाई पनि उपयुक्त क्षेत्र ठान्न सक्छन् र झन् धेरै लाभ हुन सक्छ भन्ने पनि एउटा तर्क बजारमा सुनिँदो रहेछ।
त्यो चाहिँ हजुरको जस्तो बिमा समितिले, बिमा प्राविधिकरणले, बिमा समितिले बिचमा अलिकति क्याप लगाइदियो क्या, लगानी कति गर्ने, बिमा कम्पनीहरूलाई नि सेयर बजारबाट कति लगानी गर्ने भन्ने। त्यो क्यापले गर्दाखेरि पनि उहाँहरूले खुल्ला हृदयले गर्न सक्नु भएको छैन, खुल्ला भनौँ न खुल्ला प्लानिङ गरेर गर्न सक्नु भएको छैन।
हजुर।
अर्को कुरा चाहिँ जस्तो अब बिमा जस्तो एनएलआइसीहरूले, केही कम्पनीहरूले जस्तो एनएलआइसिएलहरूले ठुला कम्पनीहरूले चाहिँ अब साइड अर्को कम्पनी स्थापना गरेर त्यताबाट लगानी गर्ने कि भनेर उहाँहरू प्लानिङमै भयो जस्तो देखिन्छ।
हजुर।
त्यसले गर्दा त्यसको टाइम त्यो लगानी ठुलो लगानी आउन चाहिँ अलिकति टाइमै लाग्ला।
भनेपछि अब ठुलो लगानी आउन चाहिँ समय लाग्छ भनेर भन्नुभएको छ।
हजुर
अहिले तरलता पर्याप्त मात्रामा छ, ब्याजदर घटेको छ, अन्य क्षेत्रबाट कर्जाको माग भएको छैन, तर बजारमा चाहिँ पैसो अहिले पछिल्लो समय हेर्दाखेरि त जुन किसिमसितको सकारात्मकता माहौलहरू बजारमा बनेको थियो नि, त्यो नभइकन उल्टो गतितिर बजार देखिएको छ।
हजुर हजुर।
जम्मा 5 अर्बको कारोबार भएको छ यो पछिल्लो समयमा। के हो सर, यो पैसा कहाँ गएको छ बजारबाट?
बजारबाट पैसा गएको छैन, बजारबाट पैसा गएको छैन, हजुरको कारोबार कम भएको हो। यो बिचमा होल्ड भएको छ, होल्ड भएको छ मान्छेले बजारबाट, हजुर बजारबाट पैसा गएको हुँदाखेरि चाहिँ हजुर कस्तो हुन्छ भने जस्तो तल झर्न खोज्छ, स्पिडमा तल झर्न खोज्छ क्या, भोल्युम त क्रिएट गर्नु खोज्छ नि त।
होल्ड भएको छ? हजुर। कस्तो कसरी अब सेयर नकिनेर होल्ड भएको छ कि माथिल्लो मूल्यमा परेर होल्ड भयो? हजुर। हजुर।
बजारमा भोल्युम तल झर्दा एकदम फास्ट तल झरेर भोल्युम क्रिएट गर्छ क्या। जस्तो हिजो तिन दिन भइसक्यो बजार झर्न मानिरहेको छैन क्या। जस्तो ठुला ठुला कम्पनीहरू जस्तो बिबिसीहरू चलाएर झार्न पनि खोजिरहेछन् अपरेटरहरूले, त्यो गर्दाखेरि पनि झर्न मानिरहेको छैन, किनभने मान्छेहरू पर्ख पर्ख र हेरेकै रणनीतिमा छन्।
हजुर।
अब मान्छेहरूलाई कन्फिडेन्स चाहिँ किन आइरहेको छैन भने जस्तो यो बिचमा केही केही हल्लाहरू जस्तो अर्को समानान्तर बाहिरी क्षेत्रमा अर्को प्रि आइपिओवाला आइरहेछ।
हजुर।
अनि यो बिचमा हजुरको 10वटा कति यो 2 महिनामा झन्डै 10वटा कम्पनीको लकिङ खुल्यो क्या होइन।
हजुर।
त्यो लकिङ खुल्दाखेरि मान्छेहरू लगानी गरेको कम्पनीहरू त प्राइस घट्यो अथवा लगानी त एउटा पुँजी त आउट भयो।
आउट आउट।
अब त्यसको कति पर्सेन्ट चाहिँ क्यापिटल मार्केटमा आयो भन्ने कुरा हुन्छ। अब मेजर पर्सेन्ट चाहिँ त्यसको प्रमोटरहरूले आउटै भएको देखिन्छ। अब हामीसँग चिनजान भएका प्रमोटरहरूले पनि त्यो पैसा चाहिँ अरूतिर तार गर्ने, अरू भनौँ न अरू सेक्टरमा लगानी गर्ने अथवा त्यस्तै कम्पनी नयाँ कम्पनीमा फेरि प्रि आइपिओ हाल्ने, त्यस्तो गरेर देखिन्छ। 10 झनै कतिवटा ठ्याक्कै डाटा त भएन त, 10वटा भन्दा बढी 2 महिनामा असारको पहिलो हप्ताबाट साउनको अन्तिमसम्म 9वटा कि 10वटा कम्पनीको त्यो खुल्या छ क्या, लकिङ खुल्या छ। त्यसको पनि इफेक्ट हो। त्यसको इफेक्ट चाहिँ हजुरको प्रत्यक्ष ती कम्पनीमा भन्दाखेरि पनि ओभरअल मार्केटमा, अनि अर्को हल्ला पनि चल्यो यो बिचमा, ओभरअल मार्केटमा चाहिँ प्रमोटरले पैसा लिएर गए, मार्केट ड्राई भयो, मार्केट प्रमोटरले पैसा लिएर गए भन्ने त्यसको एउटा इफेक्ट पनि त्यो हो।
हजुर, यही कुराहरू गर्दै गर्दा अहिले पछिल्लो समय यो खेती पनि मौलाएको छ। बजारमा सूचीकृत गर्ने, सर्वसाधारणलाई सेयर भिराउने, कम्पनी स्थापना गर्ने, सर्वसाधारणलाई सेयर भिडाउने अनि आफू चाहिँ बाहिरिने, फेरि अर्को कम्पनी स्थापना गर्ने, अनि त्यो किसिमसितको खेती मौलाएको छ भनेर पनि एउटा भन्ने गरेको छ बजारमा, त्यो कुराहरू सुन्ने गरिएको छ। अब यस्तो हो भने कम्पनी एक हिसाबले हेर्दाखेरि त बजारमा कम्पनीको सङ्ख्या बढाएको छ होइन, यसले एउटा सकारात्मक रूपमै लिनु पर्यो।
हजुर
तर कस्ता कम्पनीको सङ्ख्या चाहिँ बढायो, क्वान्टिटी कि क्वालिटी भन्दाखेरि चाहिँ यहाँ के छ सर? हामीले यसलाई सकारात्मकताको रूपमा लिने कि बजारमा कम्पनी बढ्यो भनेर तपाईँले भन्दै गर्नु प्री आइपिओको त्यो मेथडहरू जसरी भए पनि बजारमा आउने नै हो नि त, पर्पज त उनीहरूको बजारमा आउने अनि त्यस पछाडि सेयर महँगोमा बिक्ने भन्ने कुराले नै प्री आइपिओमा सेयर खरिद बिक्री भइरहेको छ। के हो सर, यसले चाहिँ बजारका लागि कस्तो प्रभाव पारेको छ? साँच्चीकै बजारमा लगानीकर्ताहरूले छनौट गर्न धेरै मतलब हुन्छ नि, एक पछाडि होइन यो भने छान्नका लागि धेरै भएको छ या बजारलाई त्यसले चाहिँ बिगारेको छ?
यस्तो भयो, यो बजारलाई यसले कन्फिडेन्स लुज भएको मैले भने नि, 9वटा कम्पनी, 9वटा 10वटा कम्पनीको लकिङ खुल्यो होइन, त्यसको इफेक्ट चाहिँ हजुरको हाम्रो अप्रत्यक्ष रूपमा इफेक्ट जान्छ क्या। अनि त्यो चाहिँ कसरी गयो भने त्यसले चाहिँ मासलाई के इफेक्ट गरिरह्यो भने हजुरको अब अहिले त्यसले हल्ला हाम्रो त हल्ला चल्छ नि त, अलिकति डाउन ट्रेन्ड हुने बित्तिकै के भएछ भनेर मान्छे खोज्दै जाँदाखेरि चाहिँ हजुरको यहाँ गलत लकिङको कुरा चाहिँ गलत भइरहेछ भन्ने कुरा मान्छेले बुझ्दै गएका छन्। अब त्यो अहिले मुख्य कुरा चाहिँ कस्तो भने कम्पनी स्थापना गर्न, संसारमा कम्पनी स्थापना गर्ने, पुँजी बजारबाट पुँजी सङ्कलन गर्ने, त्यो त वर्षौँ होइन, वर्षौँदेखि शताब्दीदेखि सुरु चलिरहेको कुरा हो हाम्रो विश्व बजारमा होइन।
हजुर।
अझ त्यो सहजको लागि नै पैसा उठाउनको लागि सहज। हाम्रोमा चाहिँ कस्तो भने पछिल्लो समय चाहिँ कम्पनी वस्तु तथा सेवा बिक्री गर्नको लागि अथवा राज्यलाई उत्पादनसँग राज्यलाई सहयोग गर्नको लागि त्यो होइन। हाम्रोमा चाहिँ के भने कम्पनी स्थापना गर्ने, प्रमाणपत्र बेच्ने, प्रमाणपत्र बेच्नको लागि कम्पनी स्थापना गरेको कुरा चाहिँ मासलाई थाहा भयो क्या अहिले यो बिचमा।
ओहो।
हजुर, त्यसको इफेक्ट चाहिँ अहिले देखिन थाल्यो। अब मान्छेले किन जस्तो यो बिचमा भोल्युम कम हुँदाखेरि चाहिँ हाइड्रो चल्थ्यो क्या, तपाईँ योचोटि भोल्युम कम हुँदा हाइड्रो चलेन होइन।
हजुर।
किन चलेन भन्दाखेरि त्यो कुराहरू चाहिँ मान्छेले नोटिस गर्न थाल्यो अब बिस्तारै। अनि त्यही भएर मान्छे सेक्टर चेन्ज हुन खोजिरहेको छ क्या हाम्रो। हजुरको यो बिचमा कम्पनीहरूको जस्तो अस्ति 70-71वटा कम्पनीको रिपोर्ट आयो 30 गते, 1 गते मार्केट घटिदियो होइन।
हजुर। एक घन्टामा।
अब त्यो किन घट्यो, ब्याजदर पनि घटेको थियो, किन घट्यो भन्दाखेरि चाहिँ मान्छेले अब चाहिँ त्यो प्राइस के भोल्युमसहित बढ्नु पर्थ्यो, घट्यो किन भन्दाखेरि चाहिँ मान्छेले अब सेक्टर चेन्ज गर्न खोजिरहेको छ क्या, सेक्टर चेन्ज गर्न कन्फिडेन्ट आइरहेको छैन होइन।
हजुर। भनेपछि विकल्प हाइड्रो, ब्याङ्क तथा वित्तीय संस्था, इन्सुरेन्सभन्दा विकल्पहरू चाहिँ लगानीकर्ताहरूमा नभएको भनेर बुझ्न सकियो कि लगानीका लागि उपयुक्त विकल्पहरू चाहिँ बजारले नदिइसकेको हो भनेर बुझ्न सकियो उसो भने?
होइन, नियतको कुरा हो। यसमा चाहिँ कस्तो हुन्छ भने जस्तो कम्पनी सबै आज सबैभन्दा महँगो मूल्यको त युनिलिभर छ नि त, युनिलिभरको पनि बेच्न त आजकै दिन बेचेर हिँड्न सक्छ नि त होइन।
हजुर। अच्छा।
कम्पनी प्रमोटरको नियतको कुरा भयो। अनि त्यो प्रमोटरको नियतको कुरा चाहिँ छान्ने चाहिँ फेरि हामी पब्लिकले नै हो क्या। पब्लिकको वित्तीय चेतनाको कुरा भयो। हाम्रो जनतासँग वित्तीय चेतना हुनु पऱ्यो। वित्तीय चेतना नभएपछि के हुन्छ भने हामीले 20 वर्षसम्म केही दिन नसक्ने कम्पनीहरू आजको दिनमा होइन, आजको दिनमा अब ब्याजदर अलिकति बढ्ने बित्तिकै केही 20 वर्षसम्म केही दिन नसक्नेहरू र 20 वर्षपछि राज्यको मातहत जाने कम्पनीहरू आज हामी कति हालिरहेको छौँ त होइन।
हजुर।
अब त्यो कुराहरू चाहिँ नोटिस गर्नु पऱ्यो हामीले। जस्तो हामी धेरै नेपालीहरू चाहिँ वित्तीय रूपमा साक्षर चाहिँ छौँ, तर के भन्छ त्यसलाई, त्यो साक्षर छौँ तर त्यो उस्तै छैन क्या, व्यवहारमा उतारे शिक्षित छैनौँ क्या, शिक्षित छैनौँ क्या हामी।
हजुर। व्यवहारमा उतारिएको छैन, त्यसमा चाहिँ गर्नुपर्छ भन्ने शिक्षित छैनौँ। हजुर।
हो, त्यसको असर चाहिँ क्यापिटल मार्केटमा यो कोरोनापछि चाहिँ एकदम ठुलो भयो, फरक भयो।
विद्या र बुद्धिमा फरक पर्छ भनेर भने त्यस्तै भयो होइन?
हजुर हजुर, हामीले कम्पनी नछानिदिँदाखेरिको इफेक्ट चाहिँ सबैलाई परेको छ क्या।
हजुर।
आम मान्छेले कम्पनी, अनि यो त अझ हजुरको कस्तो भने व्यक्ति हेरेर समय उस हेरेर हामीले पोलिसी एकदम चेन्ज गरिरहेको छौँ क्या। जस्तो यो बिचमा कस्तो भने म्युचुअल फन्डहरूलाई हजुरको 5% छुट्याएको छ नि, त्यो चाहिँ के गरिदिनु भने म्युचुअल फन्डहरूले अब जस्तो अलिक तलै बेचिदिनु भयो भनेर 6 महिनाको लकिङ लाग्यो।
6 महिनाको ल। हजुर।
त्यही लकिङले के गरिदियो भने अहिले सर्वसाधारणले कुनै कम्पनीहरू 10, 1100, 1200 पुग्ने हो बिना कारणको लागि होइन।
बिना कारण। हजुर हो। अब यहाँनिर अलिकति तपाईँलाई जोड्न चाहेँ, अहिले पछिल्लो समय छलफल हुँदैछ पेब्याकको आधारमा संस्थापक सेयरको अथवा चाहिँ रूपान्तरण, पब्लिकमा चाहिँ रूपान्तरण गरिने भन्ने कुरा छ।
भनिसकेपछि हजुर हजुर
अब यसले चाहिँ बजारका लागि तपाईँले भन्नुभएको यो समस्या छ नि, जुन किसिमसितको लकिङ खुलिसके पछाडि यस्तो हुने, कम्पनीको सञ्चालकहरू भागिने समस्या होइन, या पब्लिकलाई नै सेयर भिडाउँछु भनेर कम्पनी स्थापना गरेर बजारमा प्रवेश गर्ने त्यस्ता समूहहरूलाई चाहिँ केही नियन्त्रण गर्नको लागि केही भूमिका निर्वाह गर्ला नगर्ला, के हुन्छ होला यहाँनिर?
हजुर हजुर, यो पेब्याक चाहिँ कस्तो हुन्छ भने विशेष त पेब्याक अलिक देखिने पेब्याक चाहिँ हाइड्रोमै हुन्छ, अरू अरूमा भन्दा नि होइन। अरू म्यानुफ्याक्चरिङहरूमा त अब तपाईँको हामी क्यालकुलेसन त गर्छौँ पेब्याक पिरियडको, तर म्यानुफ्याक्चरिङहरू भन्दा हाइड्रोमा चाहिँ सिधै जस्तो, किनभने उनीहरूको रिटर्न फिक्स्ड हुन्छ क्या, अलरेडी रिटर्न फिक्स्ड हुन्छ, त्यसमा इन्ट्रेस्ट रेटले अलिअलि तलमाथि गर्ने हो।
हजुर। हजुर।
जस्तो अरू जस्तो सिमेन्टहरूमा, अरू म्यानुफ्याक्चरिङ सेक्टरमा, अदर सेक्टरहरूमा चाहिँ पेब्याक पिरियड अब हामी क्यालकुलेसन गर्छौँ, सबै थोक गर्छौँ होइन, तर त्यसमा चाहिँ अब भनौँ न धेरै एक्सटर्नल इन्भाइरोमेन्टहरू हुन्छ, अब बिजनेस कम्पिटिसनहरू हुन्छ, त्यसमा पेब्याक पिरियड धेरै चाँडो पनि हुनसक्छ, धेरै ढिला पनि हुनसक्छ।
हजुर। हजुर। हजुर।
पेब्याक पिरियड आफैमा एउटा टुल्स हो, तर सबैमा त्यो लागु नहुन सक्छ होइन।
हजुर।
अब हाइड्रोमा चाहिँ ठ्याक्कै इन्कम फिक्स्ड भएको कारणले पेब्याक पिरियड इफेक्टिभ हुन्छ। अनि अलिक पछिल्लो समय हामीले हाइड्रोलाई अलिक बढी फोकस भयो भने हाइड्रोमा अलिक बढी अराजकता पनि भयो। त्यो अब राज्यको प्राथमिकता हाइड्रो उत्पादनसँगै बिजुली अब हाम्रोमा नपुगेको, हामीसँग रिसोर्स त्यसै प्राकृतिक रिसोर्स पनि त्यसमा भएको, त्यसको अधिकतम उपयोग गरौँ भन्ने हिसाबले नै राज्यले आज पनि प्राथमिकतामा राखिरहेछ।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि त्यसको चाहिँ फेरि दुरुपयोग भयो नेपालमा। पछिल्लो समय एकदम दुरुपयोग। हजुरको कम्पनी स्थापना गर्ने, स्थापना गरिसकेपछि त्यसको लकिङ पिरियडसम्म बस्ने, अनि त्यसपछि अझ लकिङ पिरियड बिचमै 2 वर्षको लकिङ पिरियड खुलेपछि म यति सेयर दिन्छु, यति सेयर ट्रान्सफर गरिदिन्छु भन्ने, अनि त्यो कम्पनी लकिङ पिरियड खोलिसकेपछि सबै बेच्ने हिँड्ने, अनि कम्पनी बेवारिसी बनाउने।
हजुर।
तपाईँले कति नोटिस गर्नुभएको छ छैन, हरेक एजिएमहरूमा कम्पनी दोहोऱ्याएर तेह्राएर एजिएम कल गर्नुभएको छ, किनभने कोरम पुगेको छैन होइन, त्यो नोटिस गर्नुभयो होला।
एजिएम फलोवर त्यो कोरम पुगेको छैन। हजुर हो।
त्यो कुराहरू चाहिँ त्यो बिस्तारै
त्यो भनेको लकिङ नखुलन्जेलसम्म चाहिँ बस्ने, त्यसमा कुनै समस्या छैन, त्यस पछाडि चाहिँ समस्या देखिन्छ।
पछि हजुर समस्या छैन, हजुर समस्या किनभने लकिङ नखुल्दाखेरि त त्यो उइसमा हुने हो नि त 51% होल्डिङ त अझ 51% अब हाम्रोमा चाहिँ 10% 12% मात्रै पब्लिकमा जाने, त्यसले गर्दा डिमान्ड सप्लाईले कन्ट्रोल हुन्छ, माथि प्राइस पुर्याउने, अनि लकिङ खुलेपछि सबै त्यसमा बेचेर जाने।
हजुर। हजुर। हजुर।
अनि यसले गर्दाखेरि चाहिँ यसको चाहिँ यसले आज देख्दाखेरि चाहिँ बजार सेयर बजारमा असर गर्यो भन्ने हुन्छ, यसले चाहिँ भोलि समग्र अर्थतन्त्रमा असर गर्छ। यसले
अब यहाँ यस्तो छ कि सर, लगानी गरिसके पछाडि त आफ्नो लगानी म त्यहाँबाट बाहिर निस्किन्छु भनेर भन्न स्वतन्त्रता हुन्छ, आफ्नो सम्पत्तिको निर्णय लिन, सम्पत्ति हक सम्बन्धीको व्यवस्थाले पनि आफ्नो सम्पत्तिलाई के कसरी कारोबार गर्ने भन्ने कुराको निर्णय स्वयं सम्पत्ति धनीले चाहिँ त्यो निर्णय गर्न पाउने व्यवस्था पनि छ। त्यो अनुसार चाहिँ गलत होइन भनेर पनि फेरि भन्ने बुझाइ छ। आम बजारको के कसो हुन्छ भन्ने भन्दा पनि आफ्नो लगानीलाई मैले आवश्यक परेको खण्डमा चाहिँ मैले निकाल्न पाउने चाहिँ पाउनुपर्छ भन्ने पनि फेरि तर्क आउँछ कि सर?
तपाईँले भन्नु खोज्नु भएको खुल्ला बजार अर्थतन्त्रमा चाहिँ त्यही हो। खास चाहिँ खुल्ला बजार अर्थतन्त्रमा वस्तुको मूल्य बजारले निर्धारण गर्छ।
हजुर।
मैले लगानी गर्छु, मैले रिटर्न, मैले कति नाफा लिन्छु भने राज्यले तोक्ने भन्ने कुरा हुन्छ।
हुँदैन।
तर खुल्ला बजार हुँदाहुँदै पनि संसारमा कसैले न कसैले चाहिँ रुल चाहिँ गर्नुपर्छ। अब त्यस देशको नियमन हुनु पर्यो, त्यसमा वित्तीय चेतना, समग्र जनताको वित्तीय चेतना, देशको आर्थिक अवस्था, अब बजारमा प्रतिस्पर्धाको अवस्था, धेरै कुराहरूले चाहिँ त्यो चाहिँ राज्यको दायित्वभित्र पर्छ, राज्यको दायित्वभित्र पर्छ।
नियमन हुन हजुर। हजुर।
त्यस कारणले गर्दाखेरि गलत भइसकेपछि त्यसमा गलत हाइड्रो पावर अथवा कुनै अरू सेक्टरमा चाहिँ 51% नभएको सेक्टरमा गलत छ भन्न खोजेर होइन, तर केही धेरै गलतले गर्दाखेरि केही राम्रो कम्पनीहरूलाई पनि भोलि पुँजी सङ्कलन गर्नको लागि, भोलि ठुलो हाइड्रो पावरहरू बन्दाखेरि पुँजी सङ्कलन गर्नको लागि नै अप्ठ्यारो पर्ने स्थिति चाहिँ आउनु हुँदैन। किनभने त्यो समग्र त्यसको चाहिँ नियन्त्रण गर्नुपर्छ। आज जे जे भइरहेछ त्यो सेक्टरमा सबै गलत भन्दैन, तर धेरै चाहिँ गलत भइरहेछ। कम्पनी आज पनि तपाईँले रिसर्च गर्नुभयो भने लकिङ खोलेको संस्थापकहरूले 5% पनि संस्थापक चाहिँ त्यो कम्पनीमा हुनुहुन्न।
हजुर। अहिले अब यो प्रतिवेदन अब जुन किसिमले छलफल भइरहेको छ बोर्डमा, यो पेब्याककै कुराहरूलाई अलिकति मैले जोड दिँदाखेरि अब 7 देखि 9 वर्षसम्मको लागि भनेर एउटा सुझाव चाहिँ र छलफल चाहिँ गरिएको छ।
हजुर
यति समयको लागि चाहिँ पेब्याकमा चाहिँ होल्ड गर्न सकिने र त्यस पछाडिको रूपान्तरण, यसले चाहिँ केही सन्तुलनता यो किसिमले एकैचोटि निस्किने जुन अहिलेको बन्या छ नि, यो चाहिँ अन्त्य हुन्छ कि के हुन्छ यसले?
हजुर हजुर त्यो हजुरको त्यसले अन्त्य भन्दा पनि त्यसले नियन्त्रण चाहिँ गर्छ, नियन्त्रण गर्छ। त्यो चाहिँ स्वामित्व हजुर जिम्मेवारी बोध गराउँछ त्यसले।
भने स्वामित्व र अपनत्वलाई चाहिँ त्यसले जोड दिन्छ भन्ने कुरा।
जस्तो कस्तो भने आज जुन मान्छेले अलि जस्तो जति धेरै वर्ष भयो त्यति धेरै प्रेडिक्सन गर्न अलिक गाह्रो हुन्छ होइन। 3 वर्षमा चाहिँ आज किन जस्तो बजारमा अहिले आज हिजो आज चलिरहेको प्रि आइपिओ कुराहरू किन आइरहेछ भने मान्छेले 3 वर्ष चाहिँ क्यालकुलेसन गर्ने भयो क्या, बुझ्नु न। 3 वर्ष 2 वर्ष, अब 1 वर्षपछि के हुन्छ?
हजुर
अझ हामीले त्यहाँ भेन्चर क्यापिटलको कुरै गरेका छैनौँ। भेन्चर क्यापिटलले त एकै वर्षमा बेच्न पाउँछ उनीहरूले होइन।
हजुर
अब 10 वर्ष के अरे आजको मूल्यमा भेन्चर क्यापिटलहरूले बेच्दाखेरि आज किन भेन्चर, अस्ति त हजुरले न्युज पनि लेख्नु भएको थियो भेन्चर क्यापिटल सम्बन्धी।
हजुर हजुर
भेन्चर क्यापिटलले बेच्ने त अझै छुट्टै छ, त्यहाँ अराजकता अर्कै अर्कै सुरु भएको छ, पहिला थिएन होइन।
हजुर
अब यसले नियन्त्रण गर्ने भन्दा पनि केही सचेत बनाएर अलिक जिम्मेवारी बोध बनाउँछ लगानीकर्तालाई, जिम्मेवारी बोध संस्थापकहरूलाई।
लगानीकर्ताहरूलाई संस्थापकहरूलाई।
उहाँहरूको उद्देश्य चाहिँ प्रमाणपत्र बेच्ने होइन, उहाँहरूको काम पनि प्रमाणपत्र बेच्ने होइन। त्यसले चाहिँ प्रमाणपत्र बेच्दाखेरि एक नम्बर कुरा त्यो सेक्टरप्रति नै मान्छेको विश्वास हराउँछ। त्यसले भोलिका सम्भावनाहरूलाई आज के अरे मारिदिन्छ।
हजुर
भोलिका लगानीका क्षमताहरू मान्छे भएका राम्रो उद्देश्यले गर्नेले नै आज पुँजी जुटाउन नसक्ने अवस्था बन्छ।
हजुर
अर्को कुरा आजको दिनमा यसमा ठुलो कर छली भइरहेछ, समानान्तर अर्को जस्तो ठुलै कर छली भइरहेछ क्या, अर्को मार्केटै चलाए जस्तो छ क्या प्रिआइपीको हजुरको।
हजुर प्रिमा यो कसरी छ सर, अलिकति क्लियर पारिदिनु नि। यो समस्याको रूपमा देखिएको छ, बजारबाट पनि पुँजी त्यतातिर पलायन भएको छ कि भन्ने किसिमसितको आशंका नि गरिएको छ।
हजुर हजुर
अब मैले केही सरोकारवाला निकायहरूसँग पनि कुराकानी गरेँ, कम्पनी रजिस्ट्रार, नेप्से, धितोपत्र बोर्ड र अनि राजस्वहरूसँग पनि थप यी विषयवस्तुहरूलाई नै मैले अध्ययनकै क्रममा लिइराखेकी छु।
हजुर हजुर
त्यो गर्दाखेरि के छ सर, यहाँ कसरी चाहिँ राजस्व छली भएको छ, या यो त एउटा कम्पनीको हातमा पनि हुँदो रहेछ, अब सेयर लगत होइन कसो छ भन्ने कुरा के हो यो अलिकति कुरा।
हजुर। यस्तो हजुरको कस्तो हुन्छ भने अघि पनि विषयवस्तु उठ्यो होइन। अब यसमा चाहिँ बिचमै हजुरको माउथ टु माउथ पनि उस भइरहेछ क्या। भन्नाले मैले तपाईँलाई यति पैसा दिएँ, म यति कुनै कम्पनीको 200 रुपियाँ भोलि क्यापिटलसँग एग्रिमेन्ट गरेर देखायो होइन, क्यापिटलसँग एग्रिमेन्ट त हुने भयो नि त कम्पनी स्थापना गरेको आइपिओ त्योपछि 200 रुपियाँमा दिएँ, तर तपाईँलाई आजै ट्रान्सफर हुँदैन।
स्थापना भयो र आइपिओ आउँदैछ भन्ने एग्रिमेन्ट
आज हाम्रो बजारमा मैले दिउँसो कति कारोबार गरेँ, मेरो त आजै रेकर्ड भयो, मैले आजदेखि नै मेरो नाफा भएकोमा चाहिँ राज्यलाई कर गयो नि त, त्यो त राज्यको आम्दानी आजदेखि नै चढ्यो नि त, एटलिस्ट त्यसले त ब्याज त भोग्यो नि राज्यको होइन।
गयो। हजुर
अब यो बिचमा जस्तो आज भोलि दर्ता गर्दाखेरि 200मा कसैले पिआइपिओ लिइरहेछ, भोलि 200मा उसको नाममा ओटिसी मार्केटमा कारोबार भएर आउँदाखेरि पनि हजुरको 100मै आउँछ अथवा 200मै आयो भने पनि हजुरको त्यो आउनको लागि टाइम लाग्छ, 6 महिना 7 महिना कति महिना लाग्छ होइन, अथवा उनीहरूले गरिदिने टाइमसम्म, प्रमोटरले गरिदिने टाइमसम्म हो, त्यो समयको लागि पनि राज्यको त कर त छली भयो नि त होइन।
हजुर हजुर।
राज्यले आजै पाउने कर त त्यो 2 महिना 2 महिना 5 महिना जानु पऱ्यो, नगए पनि भएको छ।
तर कतिपय त फेरि ओटिसीमा पनि नगइकन पनि कारोबार भएको छ नि त। फेरि ओटिसीमा जाने त ल बरु रेकर्डमा रह्यो।
माउथ रह्यो, ओटिसीमा नगए त्यही त समस्या नै यही भयो। अनि यसले गर्दाखेरि चाहिँ हजुरको समानान्तर यसले ठुलो कर छली भएको छ राज्यले। अहिलेको पालि वार्षिक हाम्रो बजेटमै धितोबाट बोर्डबाट चाहिँ कति के अरे यो धितो सेयर उस कारोबारबाट चाहिँ कति उठाउने लक्ष्य राखेको छ नि, त्यो लक्ष्य चाहिँ आजको बजारबाट उठाउने लक्ष्य चाहिँ आजको गतिविधिले त्यो पुरा हुँदैन।
धितोपत्र बजारबाट। हजुर हजुर।
यति धेरै ट्रान्सपरेन्ट बजार हुँदाखेरि पनि यो अहिलेको समानान्तर अर्को बजार चलिरहँदाखेरि चाहिँ पुरा हुँदैन,
कतै न कतै केही न केही लुपहोलहरू चाहिँ खोजिराखेको देखिएको छ।
लुपल छ। हजुर देखियो। हजुर
समग्रमा हामीले बजारमा अहिले भइराखेका विकृति र बजारका समस्यासँग नै केन्द्रित रहेर कुराकानी गऱ्यौँ सर। सर अलिकति अब मलाई बजारसँग, बजारको अहिलेको माहौलसँग र लगानीकर्ताहरूको कारोबारको अहिलेको प्रवृत्तिलाई पनि मध्यनजर गरेर कुरा गर्न चाहेँ सर।
हजुर
के हो सर, अब बजारमा बुल भन्दा भन्दै बजारले त एउटा फेरि सुक्खा बनाएको छ होइन।
हजुर
अब यो अवस्था लगानीकर्ताले के कसरी कारोबार गर्दाखेरि हुने? अब तपाईँ त यही विषयमा नै एउटा अध्ययन पनि गरिसक्नु भएको व्यक्ति हुनुभयो र यही क्षेत्रलाई नै प्रमुख क्षेत्रको रूपमा चाहिँ हजुरले अपनाएर पनि आउनुभएको छ।
हजुर हजुर
के छ सर, अब बजारमा सफल हुन चाहन्छन्, बजारबाट पैसा कमाउन चाहन्छन्, त्यस्ता लगानीकर्ताले के गर्ने होला?
हजुर। अब बजारको डाइमेन्सन चेन्ज हुँदैछ। अब चाहिँ मान्छेले जस्तो कस्तो हुन्छ भने हाम्रो मानवीय प्रविधि हो, मानवीय प्रविधि कस्तो हुन्छ, केही कुरा राम्रै आयो भने फर्स्टमा उसले रिजेक्ट गर्छ, अनि त्यसपछि छलफल गर्छ, अनि त्यसपछि छलफल गर्छ, अनि त्यसपछि निष्कर्षमा पुग्छ र एक्सेप्ट गर्छ भन्छ।
हजुर हजुर हजुर
भन्दाखेरि अब हामीले अस्ति यो मैले यो बिचमा हेरिरहेको थिएँ, अब हामीले वित्तीय विवरणहरू एकदम राम्रो आयो कम्पनीहरूको, त्यो हामीले रिजेक्ट गऱ्यौँ।
आयो।
रिजेक्ट पनि होइन, रेस्पोन्स गऱ्यौँ होइन।
कुनै रेस्पोन्स।
हाम्रा पोलिसीहरू करेक्सन पनि अब लगभग लगभग करेक्सन हाम्रो डिमान्ड जति पुरा भइसक्यो, हामीले त्यसलाई पनि रिजेक्ट गऱ्यौँ।
पुरा भइसक्यो।
अब रिजेक्टको अब पोर्सन चाहिँ सिद्धि भन्छु म। अब हामी छलफलमा जाँदैछौँ, अब कता लगानी गर्ने भन्ने छलफलमा जाँदैछन्। आम लगानीकर्ता, ठुला लगानीकर्ता अथवा स्थायी खालका लगानीकर्ता चाहिँ अब कता लगानी गर्ने भनेर छलफलमा गएको देख्छु नि। त्यो बजारले पनि ठ्याक्क हजुरले हेर्नु साइडवेजमै रहँदा रहँदै हजुरको पिकिङ भइरहेछ क्या स्टकहरू।
यो साइडवेजमै रहनु हो।
आज पनि तपाईँको हेर्नुभयो भने केही कम्पनीहरू, राम्रो कम्पनीहरूको क्वान्टिटी कारोबार भइरहेछ होइन, याद गर्नुभएको छ कि छैन?
हजुर।
राम्रो कम्पनीहरूको डिभिडेन्ड दिन सक्ने कम्पनीहरूको, डिभिडेन्ड यिल्ड राम्रो भएको कम्पनीहरूको चाहिँ आज पनि सेयरहरू पिकिङ राम्रै राम्रै एमाउन्टमा भइरहेछ।
हजुर। हजुर
भनिसकेपछि मान्छेले छलफल के अरे अब चाहिँ रिजेक्टबाट चाहिँ अब छलफलमा जान थालिसक्यो। छलफल गरेर केही मान्छे निष्कर्षमा पुगिसक्यो र केही मान्छे निष्कर्षमा पुग्दैछन्।
हजुर।
यसको रिजल्ट चाहिँ अबको 1-1.5 हप्तामा 2 हप्तामा आउँछ। त्यसको गर्दाखेरि चाहिँ जहिले पनि त्यसै हो, इन्भेस्टरहरूले अथवा स्मार्ट लगानीकर्ताहरूले चाहिँ यही अरूभन्दा चाँडो उनीहरूको रिजेक्सन पनि अरूभन्दा चाँडो हुन्छ, छलफल पनि चाँडो हुन्छ र निष्कर्ष निकालेर चाँडो एक्सेप्टेन्स गरेर उनीहरू चाँडो क्विक अगाडि बढ्छन्।
छलफल चाँडो हुन्छ।
आज इन्भेस्ट गर्नेहरूले चाहिँ केही हप्तामा चाहिँ अब त्यो ढिला रिजेक्ट के अरे ढिला एक्सेप्ट गर्नेहरूलाई चाहिँ फेरि बेचेर भिडाएर बेचेर उनीहरू चाहिँ इन्कम गर्छन् यसमा।
भिडाएर। हजुर हजुर हजुर। सर, अब यहाँनिर के भाषा पनि छ कि प्रिन्सिपल पनि फलो गरिन्छ भने पनि कन्फर्मेसन पर्ख्यौँ न होइन, साइडवेजमा छ अहिले भर्खरै हेरेको स्थितिमा रहने हो, अलिकति मुभमेन्ट आएको छैन भनेर पनि भनिन्छ।
हजुर
त्यो भन्नुन्जेलसम्म चाहिँ बजारले पछि पारिसक्छ कि के हुन्छ? अब तपाईँले भन्नुभएको छ एक कदम अगाडि हुन्छ स्मार्ट मनी भनेर भन्नुभएको छ, त्यो भन्दै गर्दाखेरि के छ सर यहाँनिर साना लगानीकर्ता चुकिराखेका छन् जुन कुरा लिनबाट?
हजुर। जस्तो कस्तो हुन्छ भने नि हजुरको एक दिनको कारोबार हेर्छौँ क्या हामी चाहिँ, आज कति भोलुम आयो भन्ने हेर्छौँ क्या, तर त्यो प्राइसमा कति भोलुम आयो भन्ने हेर्नुपर्छ क्या। जस्तो 4 दिन त यही प्राइसमा बसिसक्यो क्या, 4 दिनको तपाईँ क्यालकुलेसन गर्नु भने 20-22 अर्ब भन्दा बढी भइसक्यो नि होइन। भनिसकेपछि त्यो 20-22 अर्ब कलेक्सन भइसक्यो क्या
हजुर,
हजुरले मैले भने होइन, 20-22 अर्ब कलेक्सन भइसक्यो एउटै मूल्यमा 20-22 अर्ब कलेक्सन।
बुझेँ बुझेँ बुझेँ। भनेको एउटै मूल्यमा 20-22। हजुर
हामीले चाहिँ एभ्री डे भन्छौँ क्या हामी होइन, पछिल्लो समय त झन् अझै 72 घन्टै भन्छौँ नि त हामी।
हजुर हजुर।
अब हामीले चाहिँ त्यो क्विक क्विक खोजिरहेको हुन्छौँ, तर एउटा टाइममा एउटा भोल्युममा कलेक्सन भइसक्यो क्या। अझ कलेक्सन पुग्यो भने अलिकति झर्न सक्छ होइन, तर टाइम एन्ड एगेन फेरि अब अपवार त लागि नै हाल्छ। किनभने मैले अघि भनेको वित्तीय विवरणहरूको रिफ्लेक्सन हुन थालिसकेको छ बजारमा, कम्पनीहरूमा रिफ्लेक्सन हुन थालिसकेको छ, कम्पनीहरू मुभमेन्टमा आइसकेका छन् होइन।
हजुर सर, अब यसरी हजुर,
अब तिनीहरूको अब तिनीहरू स्पिडमा जाने बेला हुन्छ अब केही समयपछि।
त्यो स्पिडमा जान त जाला होइन, तर यो भोल्युम छ नि एकाएक आउने माध्यम चाहिँ के कस्तो बन्छ होला?
हजुर हजुर। यो बिचमा हजुरको कस्तो भने म्युचुअल फन्डहरूले डिभिडेन्ड घोषणा गरिरहनु भएको थियो, उहाँहरूको धेरै पैसा चाहिँ बजारमै थियो।
हजुर
पछिल्लो समय एफडीबाट पनि झिकेर बजारमा लगानी गरिरहनु भएको थियो। त्यो डिभिडेन्ड त क्यास त हालिदिनु पऱ्यो नि त हो।
हजुर
त्यो हुँदाखेरि चाहिँ अस्तिको 3000मा निस्किनु भएको चाहिँ म्युचुअल फन्डहरू मात्रै हो, अरू ठुला लगानीकर्ता निस्किनु भएको थिएन, अरू ट्रेडरहरू पनि खासै निस्किनु भएको थिएन।
हजुर हजुर
त्यो बेलामा निस्किनु भएको चाहिँ म्युचुअल फन्डहरू नै हो। अब हाम्रोमा अहिले बिस्तारै बिस्तारै पछिल्लो समय चाहिँ म्युचुअल फन्डहरूको पनि झन्डै 45-46 अर्ब के 45-46वटा म्युचुअल फन्डहरूको झन्डै राम्रै 50 अर्बभन्दा माथिको इन्भेस्टमेन्ट छ।
हजुर।
त्यसले गर्दाखेरि त्यो उहाँहरू चाहिँ अलिकति वेट एन्ड वाचमा पनि भएको अथवा र उहाँहरूको केही क्यास चाहिँ डिभिडेन्डको रूपमा यो बिचमा दिनको लागि क्यास हजुर हजुर बिक्री गरेर उहाँले त्यो क्यास कलेक्सन गर्नुभएको छ।
त्यही डिभिडेन्ड दिनकै लागि असार मसान्तको समय वरपर चाहिँ उहाँहरूले बिक्री गरेर
अब त्यो डिस्पर्स गर्नुहुन्छ। अब त्यो पैसा बजारमा आउने अनि त्यहीँ भएको कतिको त ओपनिङ डेट पनि छ नि त होइन, भनेपछि त्यहीँ रोलिङ हुने, त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको अलिकति प्लानिङ भइसकेपछि फेरि मोमेन्ट आइहाल्छ उहाँहरूको।
अहिले अब उहाँहरूको वितरण गरेको। हजुर। अब यो अहिले पछिल्लो समय म्युचुअल फन्डको त्यो प्रतिफल वितरणमा पनि विगतको वर्षभन्दा चाहिँ अलिकति सुधारात्मक र उत्साहजनक रूप देखिएको छ भनेको त्यही नाफा सुरक्षितबाट चाहिँ लगानीकर्ताले पाएका छन्।
हजुर हजुर हजुर
अब त्यो पैसा बाँकी भएको पैसा चाहिँ रोटेट हुने अवस्थामा छ भनेर भन्नुभयो।
हजुर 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 हजुर। म्युचुअल फन्डहरूको पर्सनली कुरा गर्दाखेरि चाहिँ म म्युचुअल फन्ड नेपालको म्युचुअल फन्डहरूसँग सेटिस्फाई छैन।
हजुर
किनभने हजुरको 4 वर्ष 5 वर्ष कारोबार गरिसक्नुभयो तर एनएबी तलै हुन्छ। अझ उहाँहरूलाई त के फाइदा छ भने उहाँहरूले कर छुट पाउनुहुन्छ होइन, अब आइपिओमा छुट छ उहाँहरूलाई।
हजुर।
त्यो गर्दाखेरि उहाँहरूले को डिभिडेन्ड ह्यान्डसम डिभिडेन्ड त भन्दिनँ म, उहाँको तुलनात्मक रूपमा चाहिँ यो वर्ष चाहिँ केही अलिकति अलिकति अगाडि बढ्नु भएको छ, ठिक छ।
तुलनात्मक रूपमा भन्दैछु म। हजुर हजुर।
त्यो पैसा नि बजारमा आइसकेपछि र उहाँहरू प्लानिङ गर्न थालिसकेपछि बजारको मुभमेन्ट त आइहाल्छ।
सर, अब हेर्दाखेरि 30-35 भन्दा धेरै एउटा म्युचुअल फन्ड आइसकेका छन् बजारमा।
हजुर, अहिले 46 47।
हजुर, अझ धेरै भइसकेको छ। यति धेरै अब सङ्ख्या त बढ्दैछ नि त विगतको भन्दा।
हजुर
यो उपस्थिति जति बढ्दैछ उनीहरूको प्रभावकारिता झन् धेरै घट्दै गरेको हो कि के हो? बजारमा जुन किसिमसितको अब एउटा संस्थागत लगानीकर्ताको जुन प्रमुख भूमिका निर्वाह गर्नबाट चाहिँ उनीहरू चुकेर एउटा सर्ट टर्म ट्रेडिङमा मात्रै उहाँहरू आबद्धता जनाउनु भएको छ, के छ सर?
हजुर हो हजुर, उहाँहरूको पनि सर्ट टर्म, उहाँहरूलाई बाध्यतावश सर्ट टर्म ट्रेडिङ, उहाँहरूले क्वालिटी जस्तो उहाँहरूले त लगानी गरेपछि केही रिजन त दिनु पऱ्यो नि, केमा
मार्केट मेकरको रूपमा चाहिँ स्थापित भनेर भनेछ।
मार्केट रेट होइन, क्वालिटी केही रिजनसहित लगानी गर्नु पऱ्यो।
हजुर
यो पछिल्लो झन्डै 5-6 वर्षमा चाहिँ रिजनसहित रिजन हुने खालको कम्पनी चाहिँ चलेन क्या।
हजुर
त्यसले गर्दाखेरि चाहिँ हजुरको अनि ती जुनमा लगानी तिनीहरूको आरओई पनि एकदम कम हुने, त्यस कारणले गर्दाखेरि उहाँहरूलाई पनि उहाँहरूको आफ्नै समस्या छ। पछिल्लो समय चाहिँ बजारमा चाहिँ लगानी राम्रा कम्पनीहरू अलि कम चलिदिँदाखेरि चाहिँ म्युचुअल फन्डहरूलाई चाहिँ अलि अप्ठ्यारो परेको होला। अर्को कुरा चाहिँ म्युचुअल फन्डहरूको फन्ड म्यानेजरहरू पनि अलिक कम एक्टिभ हुनुभएको कि अलि अझ ठाउँ छ उहाँहरूलाई अझै स्पेस थियो क्या, किनभने उहाँहरूको अहिले ठुलो भोल्युम भयो क्या, ठुलो भोल्युम भयो।
हजुर।
अब ठुलो सङ्ख्या हुँदाखेरि चाहिँ उहाँहरूले एउटा डाइरेक्सन चाहिँ बजारलाई क्वालिटी एप्रोचमा लान सक्नु पर्थ्यो।
हो, पक्कै पनि। अब यहाँनिर अलिकति बजार सुस्ताएको अवस्थामा लगानीकर्ताहरू चाहिँ अलिकति निरुत्साहित अब के हो भन्ने अवस्था।
हजुर
अब मैले यो प्रश्न खासै भन्न सोध्न रुचाउने प्रश्न चाहिँ होइन, तर अहिलेको बजारको डिमान्ड पनि हो।
हजुर हजुर,
बजार अब कतिसम्म यसरी सुस्ताउँछ होला र कहिले चाहिँ एउटा उचाइ चाहिँ लिन सक्ने माहौल बन्छ होला?
त्यही त कलेक्सन एउटा एक किसिमको इन्भेस्टरलाई चाहिँ कलेक्सन पुगिसकेपछि अब यो डाइमेन्सन चेन्ज गर्दैछ बजारले होइन। अब दुई तिनवटा उस भयो क्या। अब एउटा कुरा ब्रोकरहरूको पनि अलिकति उस भयो यो बिचमा, ब्रोकरहरूको लिमिट के गर्ने, लिमिट कति ब्रोकरहरूले चाहिँ हजुरको लिमिट टाइट गरेको अवस्था, कति ब्रोकरहरूले आफै सेयर बेचिदिएको अवस्था छ, कति ब्रोकरहरूले चाहिँ अब इन्ट्रेस्ट लगाइरहेको भनौँ, मार्जिन ट्रेडिङ दिने भनेर सुरुमा इन्ट्री गराए, पछि इन्ट्रेस्ट तिराउने अथवा आफैले बेचिदिने त्यो अवस्था पनि भयो।
टाइट गरेको अवस्था छ।
अब यो सबै कुराहरूले एकचोटि भनौँ न पिकमा पुग्छ नि त, हरेक कुराहरूको नकारात्मक पनि पिकमा पुग्छ, सकारात्मक पनि पिकमा पुग्छ, इरेसनल इन्भेस्टरको पनि पिकमा पुग्छ भनौँ न यति धेरै। अब जस्तो अब यो बिचमा हजुरको बजारको मोमेन्ट त एकदम एक्सपेक्टेसन धेरै आएको थियो, किनभने कोरोनामा नयाँ मान्छेहरू धेरै आउनु भएको थियो क्या, उहाँहरूसँग लिभरेज हुन्छ क्या।
हजुर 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 हो, लिभरेज हुन्छ।
हजुरको खास चाहिँ कस्तो हुन्छ भने नयाँ मान्छेहरूसँग लिभरेज हुन्छ उहाँहरूसँग। जस्तो हामी पुरानो मान्छेहरूसँग चाहिँ कुनै स्टकमा इन्भेस्ट भइसकेको हुन्छ, अब हामी त्यहाँबाट प्रफिट लस लोन के के भइरहेको हुन्छ नि त, हामीलाई अब त्यही कुरा हामीलाई महँगो लाग्छ, हिजो तल भएको देखाएको हुन्छ, बियर मार्केट पनि फेस गरिसकेपछि बियर मार्केटमा त्यो सेयरको प्राइस तल भएको हुन्छ, अब हामी माथि गएर किन्न सक्ने अवस्था हुँदैन, किनभने हामीलाई महँगो लाग्छ नि त।
हजुर।
अब त्यसमा चाहिँ नयाँ मान्छेले तपाईँ हजुरको इन्ट्री गरेर नयाँ मान्छेसँग लिभरेज पनि हुने, नयाँ मान्छेसँग कन्फिडेन्स पनि हुने र नयाँ मान्छेले चाँडो प्रफिट पनि पाउने हुन्थ्यो क्या। अब योचोटि चाहिँ त्यो भएन, योचोटि नयाँ मान्छेले पैसा कमाउनु भएको छैन र एक किसिमको कोरोना पछि छिरेको मान्छेबाट नयाँ मान्छे पनि थपिनु भएन, थपिएको छैन।
अब थपिएको चाहिँ देखिया छैन। अब जति त्यति बेलाको क्रेज थियो त्यो क्रेज चाहिँ अहिले बन्न सकेको छैन, जुन माहौल बन्दैछ त्यो।
के थियो बन्ने सकेन। हजुर
तपाईँसँग अलिकति अफलाइनमा कुराकानी गर्दाखेरि चाहिँ कुरा गर्दै हुनुहुन्थ्यो, एउटा माहौल चाहिन्छ, त्यो माहौल चाहिँ अहिले सिर्जना भएको छ कि भएको छैन सर?
हजुर हजुर, छैन त्यो माहौल होइन।
के अबको माहौल चाहिँ के कस्तो कुराले चाहिँ ल्याउँछ?
अबको माहौल चाहिँ हजुरको यही हो, अब वित्तीय उसले पेल्दै जान्छ भन्ने मलाई चाहिँ व्यक्तिगत रूपमा चाहिँ कस्तो हुन्छ भने अब वित्तीय सूचाङ्कहरूले पेल्दै जान्छ।
हजुर।
कोरोना अगाडिको जुन सूचाङ्कहरू बलियोबाट नराम्रो जाँदा जुन अप थियो, अब चाहिँ राम्रो के अरे नराम्रोबाट राम्रोमा जाँदैछ। अब त्यसको लागि चाहिँ हजुरले वित्तीय सूचाङ्कहरूले पेल्दै गइसकेपछि अटोमेटिकली डाइमेन्सनै चेन्ज हुन्छ क्या। आज हामीले यो धेरै कुराहरू जस्तो क्वालिटी एप्रोचमा जान्छ क्या, अब बजार क्वालिटी एप्रोचमा जाँदैछ कि जान्छ कि भन्ने चाहिँ मलाई लाग्छ।
हजुर, पक्कै।
भने मतलब मैले कुनै सेक्टरलाई तोकिनँ, तर क्वालिटी एप्रोच भने अब जस्तो अब हजुरले बुझिहाल्नुभयो, क्वालिटी अब रिटर्न बेस एप्रोचमा जान्छ कि होइन।
रिटर्न बेसमा हजुर।
अब
यो सिजनल मात्रै अब वितरण गर्ने समय हो अहिले हो भन्ने हिसाबले यो सिजनलाई मात्रै हेर्ने, त्यस पछाडि फेरि त्यो समय मङ्सिर पुस पछाडि चाहिँ फेरि
हाम्रोमा मैले मेरो जुन अनुभव छ त्यसमा हजुरको मार्केट 17% ब्याजदर हुँदा 1800 हुँदाखेरि पनि हजुरको कस्तो हुन्छ भने एउटा क्वार्टरमा चाहिँ एकचोटि चाहिँ अप भएको छ क्या होइन, मान्छेलाई निक्लिने पस्ने ठाउँ चाहिँ त्यहाँ हुन्छ 17-18% ब्याजदर हुँदाखेरि पनि।
हो। हजुर।
त्यो चाहिँ अब आज आएर यो चाहिँ योचोटि चाहिँ ब्रेक हुन्छ जस्तो लाग्दैन मलाई।
हजुर।
यो क्वार्टरमा एकचोटि अफ त भइहाल्छ होइन। अब त्यसमा कुन सेक्टर दसैँको अगाडि नै हामी एउटा उसमा चाहिँ पुग्छौँ, हाइमा एउटा फेरि एउटा बाउन्समा चाहिँ पुग्छौँ हामी, पुग्छौँ।
भनेपछि हामीले दसैँ पछाडि या दसैँ उचा एउटा बाउन्समा पुग्छौँ, तर त्यसले उचाइ कतिको बनाउँछ अनि यो उचाइभन्दा चाहिँ माथिल्लो उचाइमा रहन्छौँ।
कति लिन्छ माथि रहन्छ।
हजुर, अन्तिममा अब बजारका लागि भन्नै पर्ने र अहिलेको मैले सोध्न छुटेका कुराहरू केही छ भने?
हजुर हजुर हजुर। त्यस्तो छैन। अब इन्भेस्ट गर्ने समय हो। क्वालिटी यस्तो यो छुटमा आजको दिनमा चाहिँ मैले के भन्छु भने धेरै कम्पनीहरूको चाहिँ अब चाहिँ खराब समयबाट उत्रेर राम्रो राम्रो ठाउँमा जाँदैछन्, त्यो वित्तीय विवरणहरूले देखिँदैछ।
हजुर।
त्यसमा लगानी गर्नुहोस्। ट्रेडिङ गर्नको लागि चाहिँ केही अब कि प्राविधिक ज्ञान सिकेर आउनुहोस् कि त्यो किसिमको फुल टाइमर बनेर आउनुहोस्। अब मैले पछिल्लो समय धेरै भेट्छु नि, धेरै धेरै क्षेत्रका साथीभाइहरू भेट्छु। उहाँहरू अब प्रोफेसनल सुरक्षाकर्मी हुनुहुन्छ अथवा अरू सेक्टरमा हुन्छ, अब स्वास्थ्यकर्मी हुनुहुन्छ होइन, अब अरू धेरै किसान नै हुनुहुन्छ, अरू धेरै व्यवसाय हुनुहुन्छ, तर उहाँहरूले ट्रेडिङ गरिरहनु भएको छ क्या।
हजुर। हजुर। हजुर।
त्यसले चाहिँ तपाईँहरूले समग्रमा त्यसले तपाईँलाई क्षति नै गर्छ। तपाईँको अरू पेसामा हुनुहुन्छ भने पूर्णकालीन गर्नु सक्नुहुन्न, प्राविधिक ज्ञान छैन, अब सूचनाको पहुँचहरूबाट बाहिर हुनुहुन्छ, आर्थिक होइन आर्थिक सूचनाहरूबाट बाहिर हुनुहुन्छ भनिसकेपछि तपाईँले केही राम्रा कम्पनी वार्षिक 15देखि 15% माथि डिभिडेन्ड आज दिइरहेका, हिजो दिइरहेका अथवा भोलि दिन सक्ने खालका भनौँ न, अब नयाँ नयाँ कन्सेप्ट आउँछ, नयाँ नयाँ सेक्टर आउन सक्छ, ती सेक्टरमा लगानी गरेर गर्दाखेरि नै तपाईँले दीर्घकालमा चाहिँ अलि राम्रो मुनाफा।
निरन्तरता हजुर।
सेयर बजार सुन्दरै छ, सेयर बजार सुन्दर छ।
सुन्दर छ है। हजुर।
ती सेक्टरमा लगानी गर्नुभयो भने चाहिँ
भनेपछि लगानी क्षेत्र अत्यन्त उचित क्षेत्र चाहिँ हो लगानीका लागि, तर सुझबुझ चाहिँ
हो। हजुर, तर आफूलाई पनि चिन्नु पर्यो, आफूलाई पनि चिन्नु पऱ्यो, आफ्नो पेसा व्यवसाय चिन्नु पऱ्यो, आफ्नो क्षमतालाई चिन्नु पऱ्यो। हाम्रोमा चाहिँ कस्तो हुन्छ नि, अब लाख सञ्चय कोष काटेर यता ऋण लिएर सबै कुरो गरेर गरिरहेको हुन्छ, तर मैले के गरिरहेको छु भन्ने पनि थाहा हुँदैन, कुन कम्पनीमा लगानी गरिरहेको छु भन्ने पनि थाहा हुँदैन क्या।
थाहा हुँदैन। तपाईँले केमा गर्नुभएको छ, तपाईँले कसरी कमाउनु भएको छ बजारबाट, म तपाईँलाई फलो गरिरहेको छु।
हजुर, गरिरहेको छु भने चाहिँ लगानी गर्दाखेरि चाहिँ आफ्नो लगानी हो नि, आफ्नो दुःख सुख गरेर जम्मा गरेको पुँजी भोलि केही नाफा हुन्छ भनेर लगानी गर्दै हुनुहुन्छ भनेपछि त्यसको लागि केही अध्ययन, केही सूचना, केही क्षमता चाहिँ राख्नु पर्यो।
हजुर, पक्कै पनि।
अनि अर्को कुरा अन्तिममा भन्छु, अन्तिममा तपाईँ ट्रेडिङ गर्नुहुन्छ भने चाहिँ कम्तीमा नि कि फलफुल पसल कि साग तरकारी पसलहरू, फलफुल तरकारी पसलहरूमा कम्तीमा नि 2 महिना जति चाहिँ त्यहाँ बसेर आउनुहोस्, हेर्नुहोस्।
हजुर, हेर्न।
तपाईँ ट्रेडिङ सेयर बजारमा ट्रेडिङ गर्नु भने त्यसले तपाईँलाई स्टप लस गर्न सिकाउँछ, त्यसले तपाईँलाई इन्ट्री गर्न सिकाउँछ, त्यसले छान्न सिकाउँछ, त भएका कम्पनीहरू राख्न सिकाउँछ त्यसले, होइन कुन
हजुर, भनेपछि तरकारी बजार कुन योग्य छ, कति भोलि टिक्न सक्छ, आजै कति बेच्नुपर्छ।
बिक्नु बेच्नु छ होइन, कति कुराहरू जस्तो भोलि बिग्रिन्छ भने त आजै सर्टसेल गर्नु पऱ्यो होइन।
हजुर हजुर, पक्कै पनि हो।
त्यो म चाहिँ एउटा रिक्वेस्ट हो मेरो चाहिँ होइन।
हजुर, एकदम व्यवहारिकता र एउटा उदाहरणसँग चाहिँ जोड्नु भएको छ, त्यसले चाहिँ अभ्यासमा अभ्यस्तता पनि गराउँछ होला भन्ने आशा चाहिँ गर्न सकियो होइन त सर?
हजुर हजुर हजुर
पक्कै पनि हामी सेयर गफ क्विजको अन्तिम नतिजा सार्वजनिक गर्ने समयमा आइपुगेका छौँ।
हजुर
हामीले यस हप्ता सेयर गफ क्विजका लागि सोधेको प्रश्न छ, भदौ महिनाका लागि बैङ्कको ब्याजदर औसत कति घटेको छ भनेर प्रश्न गरेका थियौँ।
हजुर
त्यो प्रश्नको जवाफ दिने सहभागी लगानीकर्ताहरूको नाम र सही जवाफसहितको नाम चाहिँ यहाँ छ।
हजुर
तपाईँले एकजना विजेताको नाम चाहिँ सार्वजनिक गर्नलाई म अनुरोध गरेँ सर।
हजुर।
हजुर हजुर, हजुरले नै विजेताको नाम सार्वजनिक गरिदिनु सर।
व्यक्तिगततर्फ 0.12% र संस्थागततर्फ 0.15% ब्याजदर घटेको छ।
हजुर,
शिवहरि के हो सेडाई छेत्री, शिवहरि सेडाई छेत्री, उहाँको कुरा मिलेको छ, उहाँका तर
सेडाई। हजुर हजुर हजुर, उहाँले पक्कै पनि सही जवाफ दिनुभएको छ। व्यक्तिगततर्फ 0.12% र संस्थागततर्फ 0.15% भन्नुभएको छ। पक्कै पनि शिवहरिजी, तपाईँलाई धेरै धेरै बधाई छ। तपाईँले मेरो लगानी डाटा प्रडक्ट जित्नुभएको छ। यसको लागि तपाईँले मेरो लगानीमा सम्पर्क गर्न सक्नुहुनेछ। सरलाई धेरै धेरै धन्यवाद।
हस्, thank you. मेरा दुई चार शब्द, मेरा अनुभवहरू र मलाई यो पुँजी बजारमा जे सिकेँ यो बिचमा त्यो राख्ने अवसर दिनुभएको र बिचमा केही समय मेरो लगानीसँग ग्याप भएको थिएँ, त्यो फेरि आजबाट फेरि जोडिनु पाएकोमा यो अवसर दिनुभएकोमा तपाईँको टिमलाई धन्यवाद।
हजुर हजुर, धन्यवाद। समग्र रूपमा बजारका लगानीकर्ताहरूले नयाँ उचाइहरू पर्खेर बसेका अवस्थामा बजार सुस्तायो। बजार सुस्ताउँदै गर्दा के कारणले चाहिँ बजार सुस्ताएको छ र अहिलेको बजारलाई कस्तो कुराले चाहिँ प्रभाव पारेको छ, लगानीकर्ताहरू बजार बन्ने आधारहरू किन सक्रिय बनाउन सकेका छैनन् र पहिलाउन सकिरहेका छैनन् या के हो त अहिलेको बजारको समस्या भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आज हामीसँग सेयर गफ गर्नका लागि हुनुहुन्थ्यो लगानीकर्ता राधाकृष्ण गिरी। उहाँसँग समग्र बजारको अवस्था के कस्तो छ र के छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। तपाईँसँग पनि बजार सम्बन्धी कुनै विषयवस्तु छ भने हामीलाई जानकारी गराउँदै गर्नुहोला। सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै सामग्रीहरूको लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त, नमस्कार।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.